फेसबुकमा पीडा पोखेर सम्पर्कविहीन बने डाक्टर, खोजीमा प्रहरी। मोबाइलको अन्तिम लोकेसन देखिएको गोपीकृष्ण हल परिसरको सीसीटीभी फुटेज छानबिन गरिँदै। नमस्कार दर्शकवृन्द, काठमाडौँ रामेछाप जिल्ला अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा कार्यरत डाक्टर केशव श्रेष्ठले आफूलाई अन्यायमा परेको भन्दै सामाजिक सञ्जाल फेसबुकमै सुसाइड नोट लेखेर सम्पर्कविहीन बनेका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। आफूले न्याय पाउने आधार नदेखेपछि मृत्यु स्वीकार गर्न लागेको भन्दै उनले फेसबुकमा सुसाइड नोट लेखेका हुन्। उनको खोजीमा काठमाडौँ, हेटौँडा र रामेछापका प्रहरी परिचालन भएका छन्, तर अहिलेसम्म पनि पत्तो लागेको छैन। श्रेष्ठको फोन सम्पर्क हुन नसकेको र उनकी पत्नीको फोन पनि नउठेको प्रहरीले बताएको छ। श्रेष्ठको फोन ट्र्याक गर्दा अन्तिम लोकेसन काठमाडौँको गोपीकृष्ण हलमा देखिएको छ। त्यहाँबाट उनी सम्पर्कविहीन बनेका छन्। प्रहरीले गोपीकृष्ण आसपासका सबै सीसीटीभी फुटेजहरू मगाएर अध्ययन गरिरहेको छ। श्रेष्ठका अनुसार उनले करारको जागिरबाट सुरु गरेर नेपाल प्रहरी हुँदै बागमती प्रदेशको लोकसेवाबाट नाम निकालेका थिए। करिब 25 महिना जिल्ला अस्पतालमा सेवा गर्दा 18 महिना निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाएको उनले उल्लेख गरेका छन्। दिनरात खटिएर अस्पताल कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागेँ। म प्रमुख भएपछि काम चोर्ने, ठग्ने, सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। उनी लेख्छन्, रामेछाप अस्पतालको केही डाक्टर त कहिले नर्स मेरो विरुद्धमा लगाइ नै राखे पनि म डटेर नै काम गरेँ। एउटा व्यवस्थित अस्पताल बनाए पनि हरेक कुरालाई सिस्टममा लिएर आएँ। रामेछापकै कर्मचारी केदार कार्कीले मागेको पैसा नदिँदा उनी भनेको कार्यालय सहयोगीलाई जागिर नलगाउँदा आफूले कारबाही गरेका डाक्टरहरूलाई प्रयोग गरी झुटा आरोपहरू लगाएर आफ्नो सरुवा गराएको श्रेष्ठले उल्लेख गरेका छन्। बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेख्न लगाएर सुनियोजित ढङ्गले मलाई रामेछाप छोड्न बाध्य बनाइयो। उनले लेखेका छन्, मैले बुझारत केही नगरी मन्त्रालय गाडी खोसे, हाजिर पनि नगरेकोले गाडी रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौँडामा अलपत्र पारे। सरुवा गरिएको छ हेटौँडा अस्पतालमा, तर हाजिर गराइएको छ मन्त्रालयमा। मलाई धेरै दुःख दिए। अहिले यो दुःख पीडा सहन अनि सोच्न पनि सकेको छैन। मैले जिन्दगीबाट नै हार खाएँ। कतैबाट केही साथ सहयोग पाउन सकिनँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर खगेश्वर गेलालले डाक्टर श्रेष्ठ रामेछाप अस्पतालमा कार्यरत रहेको पुष्टि गरे। उनी विरुद्ध महिला चिकित्सकबाट मन्त्रालयमा लिखित उजुरी आएको र त्यसकै आधारमा छानबिन समिति समेत बनेको गेलालले बताउनुभएको छ। बीचबीचमा मन्त्री र सचिवलाई विभिन्न व्यक्तिबाट उहाँकै विषयलाई लिएर कल पनि आउने गरेको थियो। त्यसपछि उहाँमाथि अप्रिय घटना नहोस् भनेर हामीले मन्त्रालय तानेका हौँ, उनले भने। डाक्टर श्रेष्ठको फेसबुक स्ट्याटसबारे आफूले जानकारी पाएको र मन्त्री, सचिव र प्रहरीमा पनि जानकारी गेलालले दिएको बताउनु भएको छ। कोही कसैको बुढानीलकण्ठ नजिकै 500 मिटर वरिपरि हुनुहुन्छ भने जानकारी आएको हुनाले स्वास्थ्यको प्रमुखसँग समन्वय गरेर खोजिरहेका छौँ। कहीँ कतैबाट काठमाडौँको बुढानीलकण्ठ नजिकै हेल्प मी भनेर कुनै जानकारी आएपछि सबै सुरक्षा निकायलाई जानकारी गराइएको छ। अहिलेसम्म उहाँ सम्पर्कमा आउनुभएको छैन। उहाँको अवस्थाबारे अहिलेसम्म कुनै जानकारी प्राप्त भएको छैन।